नमस्कार। आज पनि म तपाईहरु सामु अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानल बैंकिङ परीक्षाको तयारी गरिरहनुभएका साथीहरुको लागि हो र अहिले भर्खरै हालसालै नेपाल राष्ट्र बैंकको भ्याकेन्सी खुलिसकेको छ र अब हामी निरन्तर रूपमा राष्ट्र बैंकको परीक्षासँग सम्बन्धित सामग्रीहरू लिएर उपस्थित हुनेछौँ र हाम्रो भिडियो तपाईको परीक्षाको लागि सहयोगी साबित हुनेछ भन्ने अपेक्षा गरेको छु। र हामीले अघिल्लो भिडियोमा नेपाल राष्ट्र बैंकको प्रिटेस्ट परीक्षामा सोध्न सक्ने नेपालको संविधान भन्ने टपिकबाट 25वटा प्रश्न उत्तरहरू प्रस्तुत गरेका थियौँ भने आज हामी त्यसै टपिकमा नेपालको संविधानकै टपिकमा अरू थप प्रश्न उत्तरहरूको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ र कति पनि ढिला नगरिकन अब आजको भिडियोलाई अगाडि बढाउँ। र हामीले अघिल्लो भिडियोमा 25वटा प्रश्नहरूको उत्तर प्रस्तुत गरेका थियौँ भने अब हामी 26औं प्रश्नबाट यस भिडियोलाई अगाडि बढाउनेछौँ। र आजको 26औं प्रश्न रहेको छ, नेपालको संविधान 2019 अनुसार स्थानीय स्तरमा कुन निकाय अस्तित्वमा थियो भनेर प्रश्न रहेको छ। नेपालको संविधान 2019 अनुसार स्थानीय स्तरमा कुन निकाय अस्तित्वमा थियो त भन्दाखेरि यसको सही उत्तर हुन्छ, यसमा चाहिँ विभिन्न निकायहरू चाहिँ अस्तित्वमा रहेका थिए त्यति बेला र ती निकायहरू के के हुन् त भन्दाखेरिमा एउटा रहेको छ गाउँ पञ्चायत, गाउँ पञ्चायत अस्तित्वमा थियो, गाउँ पञ्चायत। त्यस्तै गरी अर्को रहेको छ नगर पञ्चायत, नगर पञ्चायत। त्यस्तै गरी अर्को रहेको छ हाम्रो जिल्ला पञ्चायत पनि अस्तित्वमा थियो, जिल्ला पञ्चायत। त्यस्तै गरी अर्को रहेको छ हाम्रो अञ्चल पञ्चायत, अञ्चल सभा, अञ्चल सभा। यो कुराहरू चाहिँ तपाईहरुले याद गर्नुहोला र यसलाई नोट गरेर पनि राख्नुहोला। नेपालको संविधान 2019 अनुसार स्थानीय स्तरमा कुन कुन निकायहरू अस्तित्वमा थिए त भन्दाखेरिमा एउटा चाहिँ गाउँ पञ्चायत अस्तित्वमा थियो, अर्को नगर पञ्चायत, त्यस्तै गरी अर्को जिल्ला पञ्चायत र त्यस्तै गरी अञ्चल सभा चाहिँ अस्तित्वमा रहेको थियो। हाम्रो 26औं प्रश्नको उत्तर रहेको छ यो। अब त्यस्तै गरी हामी 27औं प्रश्नतर्फ लागौँ र हाम्रो 27औं प्रश्न रहेको छ, नेपालको संविधान 2019 अनुसार कति सदनात्मक व्यवस्थापिकाको व्यवस्था थियो भनेर प्रश्न रहेको छ। नेपालको संविधान 2019 अनुसार कति सदनात्मक व्यवस्थापिकाको व्यवस्था थियो भन्दाखेरि यसको सही उत्तर हुन्छ हाम्रो 27 नम्बर प्रश्नको सही उत्तर हुन्छ एक सदनात्मक, एक सदनात्मक, एक सदनात्मक व्यवस्थापिकाको चाहिँ व्यवस्था रहेको थियो। नेपालको संविधान 2019मा एक सदनात्मक व्यवस्थापिकाको व्यवस्था रहेको थियो। त्यसैगरी हामी अब हाम्रो 28औं प्रश्नतर्फ लागौँ र 28औं प्रश्न रहेको छ, नेपालको संविधान 2019मा कति किसिमका नागरिकताको व्यवस्था गरिएको थियो? नेपालको संविधान 2019मा, नेपालको संविधान 2019मा कति किसिमको नागरिकताको व्यवस्था गरिएको थियो? कति किसिमको नागरिकताको व्यवस्था थियो भन्दाखेरि यसको सही उत्तर हुन्छ दुई किसिमको। 28 नम्बर प्रश्नको उत्तर रहेको छ दुई किसिमको चाहिँ नागरिकताको व्यवस्था रहेको थियो, दुई किसिमको। त्यो चाहिँ के के रहेको थियो त भन्दाखेरिमा एउटा रहेको थियो जन्मसिद्ध नागरिकता, जन्मसिद्ध नागरिकता र अर्को रहेको थियो अङ्गीकृत नागरिकता, अङ्गीकृत नागरिकताको चाहिँ व्यवस्था रहेको थियो।
नेपालको संविधान 2019मा चाहिँ जन्मसिद्ध नागरिकता र अङ्गीकृत नागरिकता गरी दुई किसिमको नागरिकताको व्यवस्था रहेको थियो। अब त्यस्तै गरी हामी 29औं प्रश्नतर्फ लागौँ र हाम्रो आजको 29औं प्रश्न रहेको छ, नेपालको संविधान 2019 अनुसार, नेपालको संविधान 2019 अनुसार नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता कसमा निहित रहेको थियो भनेर प्रश्न रहेको छ। नेपालको संविधान 2019 अनुसार नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता कसमा निहित थियो भन्दाखेरि यो चाहिँ 29 नम्बर प्रश्नको उत्तर रहेको छ, यो चाहिँ राजामा निहित थियो। राजामा के त भन्दा नेपालको संविधान 2019 अनुसार नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता चाहिँ राजामा निहित रहेको थियो। अब त्यस्तै गरी हामी आजको 30औं प्रश्नतर्फ लागौँ र 30औं प्रश्न हाम्रो रहेको छ, नेपालको संविधान 2019 को तेस्रो संशोधन कहिले भएको थियो भनेर प्रश्न रहेको छ। हाम्रो 30औं प्रश्न रहेको छ, नेपालको संविधान 2019 को चाहिँ तेस्रो संशोधन कहिले भएको थियो भन्दाखेरि हाम्रो 30औं प्रश्नको उत्तर रहेको छ, यसको संशोधन चाहिँ विक्रम सम्वत 2037 साल पुस 1 गते भएको थियो। विक्रम सम्वत 2037 साल पुस 1 गते, 1 गते चाहिँ के भएको थियो त भन्दाखेरिमा नेपालको संविधान 2019 को तेस्रो संशोधन चाहिँ विक्रम सम्वत 2037 साल पुस 1 गते भएको थियो। विक्रम सम्वत 2037 साल पुस 1 गते चाहिँ तेस्रो संशोधन भएको थियो। अब त्यस्तै गरी हामी आजको 31औं प्रश्नमा जाउँ र 31औं प्रश्न रहेको छ, नेपालको संविधान 2019मा कति भाग, कति धारा र कति अनुसूचीको व्यवस्था थियो भनेर सोधेको छ। नेपालको संविधान 2019मा चाहिँ कति भाग, कति धारा र कति अनुसूचीको व्यवस्था थियो भन्दाखेरि 31औं प्रश्नको उत्तर हुन्छ, यसमा चाहिँ 20 भाग रहेको थियो। 20 भाग रहेको थियो भने त्यस्तै गरी 97 धारा रहेको थियो। 9 7 97 धारा रहेको थियो र त्यस्तै गरी 6वटा अनुसूची रहेको थियो। 6 अनुसूची। 6 अनुसूचीको चाहिँ व्यवस्था रहेको थियो। 20 भाग, 97 धारा र 6 अनुसूचीको व्यवस्था रहेको थियो नेपालको संविधान 2019मा। अब त्यस्तै गरी हामी आजको 32औं प्रश्नतर्फ लागौँ र 32औं प्रश्न रहेको छ, नेपालको संविधान 2019मा, नेपालको संविधान 2019मा संविधान मस्यौदा आयोगको सदस्य सचिव को थिए भनेर प्रश्न रहेको छ। नेपालको संविधान 2019मा चाहिँ संविधान मस्यौदा आयोगको सदस्य सचिव को थिए भन्दाखेरि यसको सही उत्तर हुन्छ कुलेश्वर शर्मा। 32 नम्बर प्रश्नको उत्तर हुन्छ कुलेश्वर शर्मा। कुलेश्वर शर्मा चाहिँ नेपालको संविधान 2019मा चाहिँ संविधान मस्यौदा आयोगको सदस्य सचिव रहेका थिए। संविधान मस्यौदा आयोगको सदस्य सचिव को थिए? कुलेश्वर शर्मा थिए नेपालको संविधान 2019मा। अब त्यस्तै गरी हामी अर्को प्रश्नतर्फ जाउँ र अब हामी 33औं प्रश्नमा आइपुगेका छौँ र 33औं प्रश्न हाम्रो रहेको छ, नेपालको संविधान 2019मा, नेपालको संविधान 2019मा संवैधानिक अङ्गका रूपमा कुन कुन संस्था रहेका थिए भनेर सोधेको छ। संवैधानिक अङ्गका रूपमा चाहिँ कुन कुन संस्था रहेका थिए भनेर हाम्रो प्रश्न रहेको छ। 33औं प्रश्न, नेपालको संविधान 2019मा चाहिँ नेपालको संविधान 2019मा संवैधानिक अङ्गका रूपमा चाहिँ कुन कुन संस्था रहेका थिए, संवैधानिक अङ्गका रूपमा चाहिँ कुन कुन संस्थाहरू रहेका थिए भन्दा यसको उत्तर रहेको छ, 1 नम्बरमा रहेको छ अख्तियार दुरुपयोग, अख्तियार दुरुपयोग निवारण आयोग, निवारण आयोग। त्यस्तै गरी अर्को रहेको छ निर्वाचन आयोग, निर्वाचन आयोग। र त्यस्तै गरी अर्को रहेको छ हाम्रो लोकसेवा आयोग, लोकसेवा आयोग। नेपाल अधिराज्यको संविधान 2019मा चाहिँ निम्नमध्ये चाहिँ कुन कुन चाहिँ संवैधानिक अङ्गका रूपमा रहेका थिए भनेर हामीलाई विभिन्न अप्सनहरू दिएर चाहिँ प्रश्न सोध्न सक्छ र हामीलाई यो कुराहरू चाहिँ याद हुनुपर्छ। नेपालको संविधान 2019मा चाहिँ संवैधानिक अङ्गका रूपमा चाहिँ एउटा चाहिँ अख्तियार दुरुपयोग निवारण आयोग रहेको थियो। त्यस्तै गरी अर्को रहेको छ निर्वाचन आयोग र अर्को रहेको छ लोकसेवा आयोग चाहिँ रहेका थिए भनेर चाहिँ हामीले सम्झिनु पर्यो। अब त्यस्तै गरी हामी 34औं प्रश्नतर्फ जाउँ र 34औं प्रश्नमा जानुभन्दा अगाडि मैले यसलाई मेटिदिएँ, कृपया तपाईँले चाहिँ भिडियो हेरेर नोट गर्नुहोला। अहिलेलाई चाहिँ मैले यसलाई मेटिदिएँ। अब हामी 34औं प्रश्नतर्फ जाउँ र हाम्रो आजको 34औं प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2047 चाहिँ कहिले जारी भएको थियो भनेर सोधेको छ। नेपाल अधिराज्यको संविधान 2047 चाहिँ कहिले जारी भएको थियो भन्ने हाम्रो प्रश्न रहेको छ, 34औं प्रश्न। र यसको सही उत्तर रहेको छ, 34औं प्रश्नको उत्तर रहेको छ विक्रम सम्वत 2047 साल कार्तिक 23 गते। विक्रम सम्वत 2047 साल कार्तिक 23, कार्तिक 23मा चाहिँ के भएको थियो त भन्दाखेरिमा नेपाल अधिराज्यको संविधान 2047 चाहिँ जारी भएको थियो, विक्रम सम्वत 2047 कार्तिक 23 गते। अब त्यस्तै गरी आजको हाम्रो 35औं प्रश्न रहेको छ। 35औं प्रश्न रहेको छ, विक्रम सम्वत 2046 सालको जनआन्दोलन पश्चात नेपाल अधिराज्यको संविधान 2047 बनाउन कसको अध्यक्षतामा संविधान सुझाव आयोग गठन भएको थियो भनेर चाहिँ हाम्रो 35औं प्रश्न रहेको छ। विक्रम सम्वत 2046 को चाहिँ जनआन्दोलनपछि नेपाल अधिराज्यको संविधान 2047 बनाउन चाहिँ कसको अध्यक्षतामा संविधान सुझाव आयोगको गठन भएको थियो भनेको छ। यसको सही उत्तर रहेको छ विश्वनाथ उपाध्याय। 35औं प्रश्नको उत्तर रहेको छ विश्वनाथ उपाध्याय। विश्वनाथ उपाध्यायको चाहिँ अध्यक्षतामा चाहिँ संविधान सुझाव आयोगको चाहिँ गठन भएको थियो नेपाल अधिराज्यको संविधान 2047 बनाउनको लागि चाहिँ। अब त्यस्तै गरी हामी आजको 36औं प्रश्नतर्फ लागौँ र 36औं प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2047, नेपाल अधिराज्यको संविधान 2047मा कति भाग, कति धारा र अनुसूचीको व्यवस्था थियो भनेर प्रश्न सोधेको छ। र यसको चाहिँ सही उत्तर हुन्छ हाम्रो 36औं प्रश्नको सही उत्तर चाहिँ 23 भाग रहेको थियो। यसमा 23 भाग रहेको थियो र त्यस्तै गरी 133वटा चाहिँ धारा रहेका थिए यसमा।
133 वटा धारा र 3 वटा चाहिँ अनुसूची रहेको थियो। 3 अनुसूची चाहिँ रहेको थियो। नेपाल अधिराज्यको संविधान 2047 मा चाहिँ 23 भाग 133 धारा र 3 अनुसूची रहेको थियो। 23 भाग 133 धारा, 23 भाग 133 धारा र 3 अनुसूचीको व्यवस्था रहेको थियो। अब त्यस्तै गरी हामी आजको 37औं प्रश्नमा जाउँ र 37औं प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2047 को सम्बन्धमा तलका मध्ये कुन भनाइ सही हो भनेर पनि हामीलाई प्रश्न सोध्न सक्छ। नेपाल अधिराज्यको संविधान 2047 को सम्बन्धमा चाहिँ तलका मध्ये कुन भनाइ सही छ भनेर पनि हामीलाई विभिन्न अप्सनहरू दिन सक्छ र त्यो अप्सनबाट चाहिँ हामीले सही उत्तर छान्नुपर्ने हुन्छ। र नेपाल अधिराज्यको सम्बन्धमा चाहिँ केही सही भनाइहरू चाहिँ के के हुन् त भन्दाखेरिमा 1 नम्बरमा रहेको छ सार्वभौम सत्ता। सार्वभौम सत्ता चाहिँ नेपाली जनतामा निहित रहने, नेपाली जनतामा निहित, सार्वभौम सत्ता चाहिँ नेपाली जनतामा निहित रहने भनेर चाहिँ व्यवस्था गरिएको थियो। त्यस्तै गरी अर्को रहेको छ कार्यकारिणी अधिकार। कार्यकारिणी अधिकार, कार्यकारिणी अधिकार चाहिँ श्री 5 र मन्त्री परिषदमा रहने व्यवस्था रहेको थियो। कार्यकारिणी अधिकार चाहिँ श्री 5 र मन्त्री परिषदमा रहने व्यवस्था गरिएको थियो। त्यस्तै गरी अर्को रहेको छ हाम्रो 3 नम्बरमा राज्यका निर्देशक नीति, राज्यका निर्देशक नीति तथा सिद्धान्तको राज्यका निर्देशक नीति तथा सिद्धान्तको स्पष्ट व्यवस्था गरिएको थियो। स्पष्ट व्यवस्था गरिएको थियो। नेपाल अधिराज्यको संविधान 2047 को सम्बन्धमा तलका मध्ये कुन कुन भनाइहरू सही छन् भनेर विभिन्न अप्सनहरू दिन सक्छ र नेपाल अधिराज्यको संविधान चाहिँ 2047 को सम्बन्धमा चाहिँ यी कुराहरू चाहिँ सही रहेका छन्। जस्तै सार्वभौम सत्ता चाहिँ नेपाली जनतामा निहित रहने भनेर व्यवस्था गरिएको थियो यस संविधानमा। त्यस्तै गरी कार्यकारिणी अधिकार चाहिँ श्री 5 को सरकार, श्री 5 र मन्त्री परिषदमा निहित रहने भनेर व्यवस्था गरिएको थियो। त्यसरी राज्यका निर्देशक नीति तथा सिद्धान्तहरूको चाहिँ स्पष्ट रूपमा व्यवस्था गरिएको थियो। यो कुराहरू चाहिँ तपाईँले याद गर्नुहोला। र त्यस्तै गरी अब हामी आजको 38औं प्रश्नतर्फ जाउँ र आजको 38औं प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2047मा, नेपाल अधिराज्यको संविधान 2047मा समग्र नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो भनेर सोधेको छ। नेपाल अधिराज्यको संविधान 2047मा चाहिँ समग्र नेपाललाई चाहिँ कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो भनेर प्रश्न रहेको छ र यसको सही उत्तर हुन्छ 38 नम्बरको सही उत्तर हुन्छ 205वटा चाहिँ निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो। 205वटा। नेपाल अधिराज्यको संविधान 2047मा चाहिँ समग्र नेपाललाई 205वटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो। अब त्यस्तै गरी हामी 39औं प्रश्नतर्फ लागौँ र 39औं प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2047 को संविधान सुझाव आयोगका सदस्य सचिव को थिए भनेर प्रश्न सोधेको छ। नेपाल अधिराज्यको संविधान 2047 नेपाल अधिराज्यको संविधान 2047 को संविधान सुझाव आयोगका सदस्य सचिव को थिए भनेर चाहिँ प्रश्न सोध्यो भने यसको सही उत्तर हुन्छ सूर्यनाथ उपाध्याय। सूर्यनाथ उपाध्याय। सूर्यनाथ उपाध्याय चाहिँ नेपाल अधिराज्यको संविधान 2047 को संविधान सुझाव आयोगका चाहिँ सदस्य सचिव रहेका थिए। अब त्यस्तै गरी हामी 40औं प्रश्नतर्फ जाउँ र आजको 40औं प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2047 चाहिँ कतिपटक संशोधन भएको थियो भनेर प्रश्न सोधेको छ। नेपाल अधिराज्यको संविधान 2047 चाहिँ भनेर यसरी तपाईँलाई झुक्क्याउनको लागि पनि प्रश्न दिन सक्छ। नेपाल अधिराज्यको संविधान 2047 चाहिँ कतिपटक संशोधन भएको थियो भनेर प्रश्न आयो भने चाहिँ यो चाहिँ एकपटक पनि संशोधन नगरिएको संविधान हो। त्यही भएर यो चाहिँ तपाईँले सम्झिनु होला, यसलाई चाहिँ एकपटक पनि संशोधन गरिएको थिएन। संशोधन नगरिएको भनेर चाहिँ मैले लेखिदिएँ, संशोधन नगरिएको संविधान, यसलाई चाहिँ संशोधन गरिएको थिएन। नेपाल अधिराज्यको संविधान 2047 कतिपटक संशोधन भएको थियो भनेर प्रश्न सोध्यो भने चाहिँ एकपटक पनि भएको थिएन भनेर चाहिँ तपाईँले याद गर्नु पर्यो। अब जाउँ हामी 41औं प्रश्नतर्फ र 41औं प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2047 अनुसार, नेपाल अधिराज्यको संविधान 2047 अनुसार राष्ट्रिय सभामा कतिजना सदस्यहरू रहने व्यवस्था थियो भनेर प्रश्न रहेको छ। राष्ट्रिय सभामा चाहिँ कतिजना सदस्यहरू रहने व्यवस्था थियो त भन्दाखेरि 60 जना सदस्य रहने व्यवस्था रहेको थियो। 60 जना सदस्य रहने व्यवस्था रहेको थियो। अब त्यस्तै गरी हामी जाउँ 42औं प्रश्नमा। 42औं प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2047 अनुसार 47 चाहिँ कुन राजाद्वारा जारी गरिएको थियो भन्ने प्रश्न रहेको छ। नेपाल अधिराज्यको संविधान 2047 चाहिँ कुन राजाद्वारा जारी गरिएको थियो भनेर पनि प्रश्न सोध्न सक्छ र यसको सही उत्तर रहेको छ यो चाहिँ श्री 5 वीरेन्द्रद्वारा जारी गरिएको थियो। राजा श्री 5 वीरेन्द्र। नेपाल अधिराज्यको संविधान 2047 कुन राजाद्वारा जारी गरिएको थियो भन्दा श्री 5 वीरेन्द्र। अब जाउँ 43औं प्रश्नमा र 43औं प्रश्न रहेको छ, नेपालको अन्तरिम संविधान 2063 मा चाहिँ प्रतिनिधि सभाले कहिले जारी गरेको थियो? नेपालको अन्तरिम संविधान 2063 चाहिँ प्रतिनिधि सभाले कहिले जारी गरेको थियो भनेर प्रश्न रहेको छ र यसको सही उत्तर हुन्छ 43औं प्रश्नको सही उत्तर रहेको छ विक्रमसम्म 2063 साल माघ 1 गते। विक्रमसम्म 2063 साल माघ 1 गते। माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 प्रतिनिधि सभाले कहिले जारी गरेको थियो भन्दाखेरि विक्रमसम्म 2063 साल माघ 1 गते जारी गरेको थियो। अब हामी 44औं प्रश्नतर्फ जान्छौँ र मैले यसलाई मेटाइदिन्छु, तपाईँहरूले चाहिँ भिडियो हेरेर नोट गर्नुहोला। अब हामी 44औं प्रश्नतर्फ अगाडि बढ्छौँ र हाम्रो आजको 44औं प्रश्न के रहेको छ त भन्दाखेरि 44औं प्रश्न आजको चाहिँ हाम्रो 44औं प्रश्न रहेको छ, नेपालको अन्तरिम संविधान 2063 अन्तरिम संविधान मस्यौदा समितिको अध्यक्ष को थियो भन्ने प्रश्न रहेको छ। नेपालको अन्तरिम संविधान 2063मा चाहिँ अन्तरिम संविधान मस्यौदा समितिको अध्यक्ष को थिए भनेर सोध्यो भने चाहिँ लक्ष्मण प्रसाद अर्याल भनेर चाहिँ हामीले राइट एन्सर लाउनु पर्ने हुन्छ। र हाम्रो 44औं प्रश्नको सही उत्तर रहेको छ लक्ष्मण प्रसाद अर्याल। लक्ष्मण प्रसाद अर्याल रहेका थिए। नेपालको अन्तरिम संविधान 2063मा चाहिँ अन्तरिम संविधान मस्यौदा समितिका अध्यक्ष चाहिँ लक्ष्मण प्रसाद अर्याल रहेका थिए। अब त्यस्तै गरी हामी जाउँ 45औं प्रश्नमा र 45औं प्रश्न रहेको छ, नेपालको अन्तरिम संविधान 2063मा चाहिँ कति भाग, कति धारा र अनुसूचीहरूको व्यवस्था गरिएको थियो भनेर प्रश्न सोधेको छ। नेपालको अन्तरिम संविधान 2063मा कति भाग, कति धारा र कति अनुसूचीको व्यवस्था थियो भन्दाखेरि यसमा रहेको छ हाम्रो चाहिँ 25 भाग रहेको थियो। 25 भाग, 167 धारा, 167 धारा र त्यस्तै गरी 4 चाहिँ अनुसूची रहेको थियो। 4 अनुसूचीको व्यवस्था गरेको छ। नेपालको अन्तरिम संविधान 2063मा चाहिँ 25 भाग, 167 धारा र 4 अनुसूचीको व्यवस्था गरिएको थियो। अब त्यस्तै गरी हामी जाउँ 46औं प्रश्नतर्फ र आजको 46औं प्रश्न रहेको छ, नेपालको अन्तरिम संविधान 2063 चाहिँ कति पटक संशोधन भएको थियो भनेर प्रश्न सोधेको छ। नेपालको चाहिँ अन्तरिम संविधान 2063 कति पटक संशोधन भएको थियो त भन्दाखेरिमा यसको सही उत्तर रहेको छ 12 पटक। यो चाहिँ 12 पटक चाहिँ संशोधन गरिएको थियो। नेपालको अन्तरिम संविधान 2063लाई 12 पटक संशोधन गरिएको थियो। अब यस्तै गरी 47औं प्रश्नतर्फ जाउँ र 47औं प्रश्न रहेको छ आजको, नेपालको अन्तरिम संविधान 2063मा चाहिँ अन्तरिम संविधान मस्यौदा समितिमा कतिजना सदस्यहरू थिए भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर हुन्छ 47 नम्बरको चाहिँ सही उत्तर के हुन्छ त भन्दा 16 जना रहेका थिए। 16 जना। नेपालको अन्तरिम संविधान 2063मा चाहिँ अन्तरिम संविधान मस्यौदा समितिमा चाहिँ 16 जना सदस्यहरू रहेका थिए। अब त्यस्तै गरी हामी 48औं प्रश्नतर्फ जाउँ र आजको 48औं प्रश्न रहेको छ, नेपालको अन्तरिम संविधान 2063 कहिलेबाट लागू भएको थियो भनेर चाहिँ सोधेको छ। 48औं प्रश्न रहेको छ, नेपालको अन्तरिम संविधान 2063 चाहिँ कहिलेबाट लागू भएको थियो भनेर प्रश्न रहेको छ र यो चाहिँ हाम्रो 2063 साल माघ 1 गतेबाट लागू भएको थियो। विक्रम सम्वत 2063 साल माघ 1 गतेबाट चाहिँ लागू भएको थियो। माघ 1 गते। नेपालको अन्तरिम संविधान 2063 चाहिँ विक्रम सम्वत 2063 साल माघ 1 गतेबाट लागू भएको थियो। अब त्यस्तै गरी जाउँ हामी 49औं प्रश्नतर्फ र 49औं प्रश्न रहेको छ, नेपालको अन्तरिम संविधान 2063 को कुन भागमा लोकसेवा आयोगको व्यवस्था गरिएको थियो भनेर प्रश्न सोधेको छ। नेपालको अन्तरिम संविधान 2063 को कुन भागमा लोकसेवा आयोगको व्यवस्था गरिएको थियो त भन्दाखेरि भाग 13 मा चाहिँ व्यवस्था गरिएको थियो। भाग 13 मा नेपालको अन्तरिम संविधान 2063 को चाहिँ भाग 13 मा चाहिँ लोकसेवा आयोगको व्यवस्था गरिएको थियो। र अब हामी जाउँ 50औं प्रश्नतर्फ र यो हाम्रो आजको अन्तिम प्रश्न पनि रहेको छ। र हाम्रो आजको अन्तिम प्रश्न रहेको छ, नेपालको अन्तरिम संविधान 2063 ले कति तहका अदालतको व्यवस्था गरेको थियो भन्ने प्रश्न रहेको छ। नेपालको अन्तरिम संविधान 2063 ले कति तहका अदालतका व्यवस्था गरेको थियो त भन्दाखेरिमा यसले चाहिँ 3 तहको अदालतको व्यवस्था गरेको थियो। 50औं नम्बरको उत्तर रहेको छ 3 तहका अदालतको चाहिँ व्यवस्था गरेको थियो। नेपालको अन्तरिम संविधान 2063 ले चाहिँ 3 तहका अदालतको व्यवस्था गरेको थियो। ल त साथीहरू, आजको लागि यति नै गरेँ। हामीले अघिल्लो भिडियोमा 25वटा प्रश्नको बारेमा चर्चा गरेका थियौँ भने आज हामीले थप 25 प्रश्नको बारेमा चर्चा गऱ्यौँ। र हामी अब अर्को भिडियोमा फेरि अझै थप प्रश्न उत्तरहरू लिएर उपस्थित हुनेछौँ। र आजको लागि चाहिँ यो भिडियोलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। र तपाईँहरू पनि ब्याङ्किङ परीक्षाको तयारीमा हुनुहुन्छ र यस्तै यस्तै उपयोगी भिडियोहरू निरन्तर रूपमा आइराखोस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीलाई हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ र हामीले आगामी दिनमा पनि यस्तै यस्तै उपयोगी भिडियोहरू तपाईँहरू सामु ल्याइराख्नेछौँ भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।